नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। पितृशोकमा रहेका ओलीलाई भेट्न प्रधानमन्त्री कार्की ओली निवासमा। प्रधानमन्त्रीद्वारा ओलीको स्वास्थ्य र परिवारको अवस्थाबारे जिज्ञासा लिँदै परिवारमा संवेदना प्रकट। रासोपाद्वारा समानुपातिक तर्फ पठाउने 57 जनाको नाम छनौट। महिलातर्फ 48 र 9 पुरुषको नाम छनौट भएको प्रवक्ता मनिष झाको भनाई। यिनी सबैले न्याय पाउनु पर्ने भन्दै आज पनि काठमाडौँमा प्रदर्शन जारी। निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने प्रदर्शनकारीहरूको माग। मध्यपूर्व क्षेत्रका 14 देश छाड्न आफ्ना नागरिकलाई अमेरिकाको निर्देशन। इरान सामर्थी लडाकु समूहबाट उत्पन्न गम्भीर खतरालाई ध्यानमा राखिएको उल्लेख। र हङकङ विरुद्धको मैत्रीपूर्ण फुटबल खेल्ने 47 सदस्यीय नेपाली राष्ट्रिय टिमको घोषणा। खेल आगामी चैत्र 12 देखि दशरथ रङ्गशालामा हुने। अब समाचार विस्तारमा। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पितृशोकमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको छ। पिताको मृत्यु शोकमा रहनुभएका ओलीलाई भेट्न प्रधानमन्त्री कार्की गुन्टु पुग्नु भएको हो। प्रधानमन्त्री कार्कीले परिवारमा संवेदना प्रकट गर्नुभयो, साथै ओलीको स्वास्थ्य र परिवारको अवस्थाबारे जिज्ञासा राख्नुभयो। यसअघि पनि विभिन्न राजनैतिक दलका नेताहरूले ओलीको निवास पुगेर शोक व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक तर्फबाट सांसद बन्ने 57 जनाको नाम प्रस्ताव गरेको छ। आइतबार बसेको सचिवालय बैठकले 48 महिला र 9 पुरुषको नामावली प्रस्ताव गरिएको बैठकपछि प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। खसरियाबाट 17, आदिवासी जनजातिबाट 16, मधेसी 9, दलित 8, थारू 4 र मुस्लिम समुदायबाट 3 जनाको नाम टुङ्गो लगाएको बताउनुभयो। उहाँले पार्टीले निर्वाचन आयोगमा बुझाएका नामावली भने तत्काल सार्वजनिक नगर्ने जानकारी दिनुभयो। निर्वाचन आयोगमा नामावली बुझाएपछि आयोगले रुजु गर्ने र ठिक भएका नामावलीहरू आयोगले नै सार्वजनिक गर्ने उहाँको भनाइ छ। पार्टीले सिफारिस गरेका नामहरू राजनीतिक र कानुनी प्रक्रिया अनुसार आयोगले स्वीकृति नगरेसम्म त्यसलाई प्रस्तावित मात्र मान्न सकिने भएकाले तत्काल नामावली सार्वजनिक नगरेको उहाँले बताउनुभयो।
समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थितिको प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
बैठकले निर्वाचन सम्पन्न गरेकोमा सरकार, प्रहरी, निर्वाचनमा खटेका सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिने निर्णय पनि गरेको उहाँले बताउनुभयो। बैठकले अस्वस्थ रहेका पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरूको स्वास्थ्य लाभको कामना गर्ने निर्णय पनि गरिएको छ। समानुपातिक तर्फ क्लस्टर मिलाएर बन्द सूची अनुसार नाम पठाउन निर्वाचन आयोगले दलहरूलाई दिएको समय सीमा आज सकिँदैछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सिटका लागि निर्वाचित हुने सांसदको नाम छान्न विभिन्न दल गृह कार्यमा जुटेका छन्। समानुपातिक तर्फ थ्रेसहोल्ड कटाएका प्रत्यक्षतर्फ पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 57, नेपाली कङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 सिट पाएको छ। एमाले हिजो नै 16 जना समानुपातिक सांसदको टुङ्गो लगाउँदै नाम सार्वजनिक गरेको छ। अरू बाँकी दलले आज अन्तिम निर्णय गरी निर्वाचन आयोगमा पेश गर्ने छ। दलित आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिमको प्रतिनिधित्व हुने गरी बन्द सूचीमा नाम समावेश भएको क्रमअनुसार आयोगमा सूची बुझाउनु पर्नेछ। दलका तर्फबाट सांसद प्रतिनिधित्व गर्ने कुल सदस्य संख्याको 33% महिलाको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै निरन्तर काठमाडौँको माइती घरमा प्रदर्शन भइरहेको छ। नेपाल दलित मुक्ति मोर्चाले आइतबार काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गरेको हो। विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही माग राखी शुक्रबारदेखि माइती घरमा प्रदर्शन हुँदै आएको छ। आइतबार तेस्रो दिन पनि सरकारलाई दबाब दिँदै प्रदर्शन गरिएको हो। प्रदर्शनमा उत्रिएकाहरूले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर, छुवाछुत विभेदको पूर्ण अन्त्य गर, महिला र बालबालिकामाथि हुने सबै उत्पीडन र हिंसा बन्द गर लगायतका प्लेकार्ड समेत प्रदर्शन गरिएका थिए। जीएनएन समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मज्जा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आखिर किन यस्तो गर्यौ तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। युनाइटेड अरब रिमिटेन्स युएई स्थित नेपाली दूतावासले युएईमा विकसित सुरक्षा परिस्थिति ध्यानमा राख्दै त्यहाँ रहेका नेपाली समुदायलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन र सुरक्षा सम्बन्धी सामग्री पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले जारी गरेको एडभाइजरी 3 मा युएईको वर्तमान परिस्थितिसँग सम्बन्धित संवेदनशील सूचना, भिडियो वा तस्बिरहरू सामाजिक सञ्जाल वा अन्य डिजिटल माध्यमबाट पोस्ट, प्रसारण वा सेयर नगर्न अनुरोध गरिएको छ। यस्तो गतिविधिले सुरक्षा परिस्थितिबारे भ्रम फैलिन सक्ने भन्दै नेपालीहरूलाई जिम्मेवार बन्न दूतावासले अपिल गरेको हो। युएईमा बसोबास गर्ने सबैले त्यहाँको कानुनी पालना गर्नुपर्ने भएकाले गैर कानुनी तथा अनुमति बिनाका गतिविधिमा संलग्न नहुन पनि सचेत गराएको छ। यस्ता कार्यमा संलग्न पाइए युएईको कानुन अनुसार 1 देखि 3 वर्षसम्म कैद सजाय र 1 लाखदेखि 2 लाख दिरामसम्म जरिवाना हुन सक्ने उल्लेख गरिएको छ। यस्तै मिसाइल वा ड्रोन अवरोध गर्दा जमिनमा खसेका अवशेष नजिक नजान, तस्बिर नखिच्न वा त्यसलाई सार्वजनिक नगर्न पनि दूतावासले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगबाट उन्मुक्ति हुने गरी भएको मुद्दा संशोधनको निर्णय विरुद्धको रिटमा सुनवाई हुँदैछ। आज सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई हुन लागेको हो। न्यायाधीश सपना प्रधान मल्ल समेतको इजलासमा यसअघि परेको मुद्दामा सम्पूर्ण सुनवाईका निम्ति आजको पेशी तोकिएको थियो। न्यायाधीशद्वयमध्ये पोखरेलले लामिछाने पहिलो पटक सांसद भएपछि उनी विरुद्धको नागरिकता र राहदानी दुरुपयोग मुद्दामा वकालत गरेका थिए। महान्याय अधिवक्ता सविता भण्डारीले लामिछाने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगबाट उन्मुक्ति हुने गरी सिफारिस गर्नुभयो। उहाँको निर्णय कार्यान्वयन हुनु अगावै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज सफल र अधिवक्ता अभाव रेग्मीले सर्वोच्चमा रिट दायर गरेका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा धनुषा क्षेत्र नम्बर 1 मा उम्मेदवारी खारेज भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका किशोरी शाहको रिटमा सुनवाईका लागि पेशी तोकिएको छ। रिट सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासमा तय भएको छ। सर्वोच्चका न्यायाधीश सारङ्ग सुवेदी र टङ्कप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा पेशी तय भएको हो। अर्को इजलासमा पेशी राख्न आदेश भएको थियो। फागुन 28 गते शाहलाई कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न जारी अन्तरिम आदेशको सुनवाईमा न्यायाधीश सुवेदी संलग्न भएको भन्दै फरक इजलासमा पेशी राख्न निर्देशन भएको थियो। उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध शाहले फागुन 19 गते सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। आयोगले कालो सूचीमा परेका कारण योग्यता नपुगेको भन्दै शाहको उम्मेदवारी रद्द गरेको थियो। आयोगले शाहका प्रतिस्पर्धी मातृका प्रसाद यादवलाई विजयी घोषणा गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी छ। बैठक पार्टीको धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बसिरहेको छ। बैठकले समानुपातिक तर्फका प्रतिनिधि सभा सांसदको नाम टुङ्गो लगाउने बताएको छ। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भइसकेपछि दलहरूले समानुपातिक तर्फका सांसदको नाम निर्वाचन आयोगमा बुझाउनु पर्ने भएकाले राप्रपाले आजै नाम टुङ्गो लगाउने तयारी गरेको हो। प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले समानुपातिक तर्फ 4 सिट पाएको छ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि नेपाल आयल निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको छ। निगमले उद्योगहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठायो भन्ने स्पष्ट विवरण निगममा बुझाउन निर्देशन दिएको निगमका प्रवक्ता मनोज ठकुरीले बताउनु भएको छ। यसैगरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। ग्यास वितरणका क्रममा घरयासी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने निगमको मुख्य निर्देशन छ। होटल तथा व्यावसायिक क्षेत्रभन्दा पहिले सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनु पर्ने र व्यावसायिक प्रयोजनमा पठाएको ग्यासको पनि छुट्टै रेकर्ड राख्न निगमले आग्रह गरेको छ। उद्योगीहरूसँग मूल्य अभिवृद्धि कर बिल र गाडी ट्र्याकिङ प्रणाली हुने भएकाले कुन विक्रेताले कति ग्यास प्राप्त गर्यो र कसलाई बेच्यो भन्ने कुराको सूक्ष्म अनुगमन गरिने निगमले जनाएको छ। नेपालमा आपूर्तिमा कुनै समस्या नभए पनि केवल वितरण प्रणाली व्यवस्थित बनाउन मात्र समस्या रहेको निगमले बताएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा काम गर्ने श्रमिकको पारिश्रमिक 50,000सम्म हुन सक्ने बताउनु भएको छ। नेपालको निर्माण क्षेत्रमा श्रमिकको चरम अभाव रहेको र यस क्षेत्रमा आउन चाहनेहरूका लागि अवसरसँगै पारिश्रमिक समेत राम्रो रहेको बताउनुभयो। निर्माण मध्येको पुल।